फोटो देखाउन फेरि यार, हेर। ए नै सरी सरी,
आज तपाईँ यो फोटो भन्नु, फोटोमा म पनि पर्छु दुनियाँ। फोटो
अरूभन्दा पाइप कसले राखिदियो होला कि दुइटा, साँच्चै जुठो खायो भन्छ नि यार। तर सुन्नु न, त्यति बेला त हाम्रो पाइप थिएन नि है।
पाइप थियो, कसले भनेको थिएन भनेर?
दुईटा पाइप कसरी थियो यार?
जस्तो फोटो त्यस्तै निकालिदिनु भएको छ हौ।
दुईटा पाइप थिएन भने त्यो एउटैमा बटारे पाइप हो, त्यो स्टाइल हो।
कहाँ हो त नि, हामीले जुठो कहाँ खायौँ यार नहुने कुरा।
खाएको हो त नि, जुस एउटै गिलासमा खाएको हो नि त, मैले खाएर राखेको थिएँ, तपाईँले खानु भएको।
होइन, म त अरूको जुठो के माया बढ्छ भन्दा के जुठो खाएर हिँड्ने?
अँ, खानुभएको थियो भने बिर्सिनु भयो जस्तो छ। तपाईँले खानु भएको कफीको त मैले खाएको।
ए
खाना खानुभयो तपाईँहरूले? फेरि अब नचाहिँदो नचाहिँदो कुरा हुन थाल्यो भोलि, अनि फरीमा कुद्छ अनि दुइटैले डन्डा खानु, म चाहिँ हेर्दै बस्छु।
खाना खायो बहिनी? साँच्चै केटा यति बेला श्रीमती सुतिया छ, टेन्सन छैन, भोलि साँच्चै कसैले
जे पाइ त्यो धेरै नबोल्नु न तपाईँहरू, धेरै ठिक्क बोल्नु न क्या बोल्दाखेरि।
फरीमा नकुदा होला गएको
ल है गाई, जुस खाएको है, त्यो जुठो खाएको भने
धेरै बोलिहाल्नु, साथी जसरी बोल्नु भनेर म चाहिँ बोल्नु भन्छु, नचाहिँदो नचाहिँदो बोलेर अनि खत्तम हुन्छ जहिले पनि।
केटा।
नचाहिँदो बोलेको छैन, त्यही जुठो खाएको भनेको जुठो खाँदैमा केही हुँदैन। ल मैले त अहिलेसम्म भेटेको साथीहरूको सबैको जुठो खाएको।
अनि भोलि भाउजूले सुन्नुहुन्छ अनि जुठो खाएको के खाएको सबै निस्किन्छ।
ए अँ, अरू त खाएको थिएन नानी।
खाना खानुभयो?
ए खाना खानुभयो?
अँ, आशिका सिसीले जतिचोटि खाना खानुभयो भनेर सोध्नुहुन्छ त्यतिचोटि खानुभयो हामीले।
Past is past.
Thank you Ashika sis यार, आज तिमीलाई धेरै धेरै धन्यवाद।
तर मैले चाहिँ केही दिन सकेन अदाजी, माइन्ड नगर्नुहोस्। अहिले नराम्रो कमेन्ट पनि सुनिरहेको थिएँ, मान्छेहरूले कमेन्ट गरिरहेको थिएँ, ए यसले केही पनि दिएन भन्दै नजिक बाँधिन हुन्थ्यो।
मैले त एउटा कमेन्ट पढ्दैन, हेर्नु त्यो कमेन्ट पढ्ने चलन छैन मेरो।
अब विवाहित मान्छेले गाह्रो छ पागल, के गिफ्ट दिए पनि कुन चाहिँले अनबक्सिङ फऱ्यो कुदायो मार्छ श्रीमतीले, नदिउँ भने भ्युवर कराउँछ नि यार।
ठिक छ, ठिक छ, केही छैन, it's okay.
अब 10-12 हजार त गिफ्ट चाहिँ के ठुलो कुरामा दिन्थेँ नि यार, यस्तो यार।
यो भगवान् भयो क्या भयो, परेन भने हेत्तेरीका। तपाईँले यति जोड दिनुभयो, यति भनिदिनु भयो, धेरै ठुलो कुरा हो के।
तर अलिकति भने मैले दिएँ त तिमीलाई हिजोको बिल कम हुन्थ्यो नि त। नै नै
केही छैन, यति भनिदिनु भयो खुसी लाग्यो।
ल ल, म निस्किन्छु, तपाईँहरू बोल्नु ल। म निस्किन्छु।
अब हामी यहाँको श्याम चाहिँ कोसँग बोल्ने बहिनी?
मलाई चाहिँ कति लोकन दिइराख्नु भएको तपाईँहरूले।
अदा चाहिँ अब तपाईँ पनि सुत्नुहोस्, टाइममा सुत्नुहोस्। मेरो पनि अब 11 11:30 भइसक्यो।
हुन्छ।
भोलि हाम्रो भेट होला नहोला जीवनमा। जन्मदिनको शुभकामना छ।
ल अब 12 बजीबाट सकिन्छ।
15 मिनट छ अझै बाँकी पनि, अझै पनि बाँकी छ। अब त्यही हो, सुख दुःख।
बुढी भयो, बुढी हुँदा पनि बर्थडे मनाउन छोडे छैन, अब अर्को वर्षबाट मनाइँदैन, यो लास्ट बर्थडे हो।
किन बिल धेरै आयो र?
बिल धेरै आयो, म त तर्स्यो।
बिलमा भूतको फोटो थियो र?
भूतै जस्तै देखिरह्यो भने बिल आउँदा त धन्दै बेहोस भएको, कोमामा पुग्ने बेला भएको थियो धन्दै।
नजरैले हाने मैतिर ला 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 ला।
बिल तिर्न दिन लागेको जस्तो छ।
त्यस्तो होइन अदाजी यार, अरू पनि बर्थडेमा त हामी विस गर्न सकिन्छ नि, केही नभन्ने यार।
ए ल,
तिमीले मेरो अहिले पनि भुलेको छैन कि तिमी मेरो 12 बजी राति उठेर मेरो बर्थडे विस गरेको भुलेको छैन कि म।
हो त्यही भनेको क्या, साथी भनेको साथी हो, अरू कुरा जे भए पनि होइन।
पालोको पैसो तिर्न पर्छ क्या हामीले। गाइज म अहिले पनि भुलेको छैन कि अदाले हाम्रो आधा रातमा यार केक काटेर बिचरा यस्तो स्पेसल बनाइदिएको, अहिले पनि त्यो पालोको पैसो हो क्या। भोलि फरीमा कुदोस् नकुदोस् यता सिधी म गाउँछु म आज।
तर यहाँ सुन्नु न रबिन दाई, अरू कुरा त्यस्तै हो, करेलाको जुस चाहिँ एकदम राम्रो लागेछ भाउजूलाई, करेलाको जुस।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Anna. Happy birthday to you. May God bless you. अलि हाइमा गाउँछु या।
राम्रो भइरहेको।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you, Ada. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Ada. Happy birthday to you. Behula
धन्यवाद, कति राम्रो गाइदिनु भयो, धन्यवाद।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
रबिन दाई, हिजो एउटा गाना गाउनु हुँदैथ्यो नि हजुरले, कुन भन्नु न?
के
हिजो एउटा गाना गाउनु हुँदैथ्यो नि हजुरले, कुन भन्नु न?
परदेशी?
अँ, त्यो गाउनु न, राम्रो गाउनु भएको थियो।
हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नहीं तुम्हें ना आएगी, ऐसे हालत में तुम छोड़ के जाओगे, सच कहता हूँ जान बहुत पछताओगे, परदेसी मेरे यारा वादा निभाना, तुम याद रखना कहीं भूल न जाना, ओ मेरे परदेसी जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के। बस बस योभन्दा बढी।
धन्यवाद, कस्तो राम्रो गाउनुभयो, thank you so much.
तर हिजोको डान्स बवाल लाग्यो मलाई, त्यो डान्स नाचेको अस्कार अवार्ड दिनुपर्छ यार। भोलि ढाड सोचिन्छ गाइस, आज गिटार सोचाएँ भोलि ढाड सोचिन्छ।
दाइ, दाइ, म मुनि बस्छु, तपाईँहरू एकछिन गफ गर्नु ल।
अब बहिनी भयो के गफ हो, लास्ट गेम भयो, म जान्छु म पनि भयो।
लास्ट हो रे उहाँको, उहाँले यत्रो खेल्नुभयो, सोचे पनि थिएन म त।
भोलि भेट होला नहोला,
एक गेम मात्रै बस्नुहुन्छ होला जस्तो लाग्थ्यो, खेल्नुभयो बस्नुभयो त।
भोलि भेट होला नहोला मित्र, किन रोको तिमी?
अब छुट्टिने बेला भयो नि त अनि।
नैनों से बहते अश्कों की धारों में, हमने तुझको देखा चांद सितारों में, बिरहा की अग्नि में पल पल तपती है, अब तो सांसें तेरी माला जपती है, तेरे बिना, तेरे बिना, तेरे बिना
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
ना।
Thank you hello
अलिकति
आशिवान खाना खायो?
खाएँ,
ल हुन्छ अदाजी,
म्युटमा बसेँ।
हस्, धेरै धेरै धन्यवाद है बाजे।
साह्रै खुसी लाग्यो, धेरै महिनापछि भेट भयो, साह्रै खुसी लाग्यो। यो मान्छेले मलाई गेममा लिन मन नदुखाउनु होला, मेरा पनि आफ्नै बाध्यताहरू छन्।
मलाई पनि
तपाईँसँग भेट्न, तपाईँको बर्थडेमा एटेन्ड हुन मन त लाग्थ्यो नि हजुर, के गर्ने हजुर, मेरा पनि अनगिन्ती पीडाहरू छन् बा, देखाउन सक्दिनँ।
मलाई यहाँ अहिले आएर गिफ्टिङ गर्ने सबैजना हजुरको मित्रहरू हुनुहुन्छ, thank you,
अनि केही छैन, धन्यवाद छ साथीहरूलाई। ल हुन्छ अदाजी, साह्रै खुसी लाग्यो, आफ्नो केयर गर्ने टाइममा सुत्नु होला।
thank you है।
तपाईँ गेम एकदम हेरिरहेको हुन्छु, म पनि तपाईँको फ्यान हो।
हस्
तर कहिले काहीँ अलिक धेरै बोल्नुहुन्छ, डर लाग्छ मलाई
म पनि तपाईँको धेरै ठुलो फ्यान हो, अब के गर्नु।
तपाईँसँग। तर जाडोमा फ्यान होइन, हिटर काम लाग्छ।
हिटर बनाइदिनु न भनेको मान्नु हुँदैन। ल ल ठिक छ, अब केही छैन।
एक्सक्युज मी, हामी छोरी मान्छे सम्मान गर्छ ल, कस्तो हिटर हो, छोरी मान्छे हिटर हो यार। बोल्दा बोल्दा मातिन्छ यार। बहिनी खाना खायो?
ल Sorry sorry sorry.
खाना खाएँ दाइ।
यहाँ वान्स मोर भन्यो भने यत्रो सिधै भोलि यति यसै पिटे यसै बोला यार। अनि अदा चाहिँ तपाईँको धेरै जसो म्याक्सिमम् भिडियोमा कहिलेकाहीँ यसो फरीमा आइरहेको हुन्छ।
दाइ म मुनि झर्छु ल, तपाईँहरू बोल्नु न।
तिमीलाई चाहिँ कस्तो झर्न मन लागेको के जतिखेर
ल ल ल ल बस।
हेर पराएको के बोल्नु हो, म चाहिँ यहाँ के कबाबमै हड्डी भयो
भगवान्को हड्डी तिमीले गर्दाखेरि बर्थडे स्पेसल बिचरा उसको।
केही हड्डी भएको छैन म त। तिमी भएर कस्तो राम्रो भइरहेछ बर्थडे झन्।
जिन्दगीमा, म त कबाबमै हड्डी नै बन्न
बर्थडे यस्तो स्पेसल बनाइदिने मान्छे झर्छु झर्छु भनेको भन्ने गर्छ।
आजका पनि लोकलतिर। तर बवाल नाचे यहाँ अदाजीको डान्स हेरेर म त फ्यानै भयो।
आया कस्तो म त हाँस्दा हाँस्दा आज मुटु दुखिरहेको छु।
आशिका पनि हिजो बर्थडेमा यस्तो बवाल लाग्यो मलाई उसको डान्स यार,
हजुर
आशिका सिसले हेरेको थिएन।
दामी भएको थियो नि।
यस्तो गरेर नाचेको के सुन्नु न।
कस्तो
हर पल मेरी याद तुम्हें तड़पाए, मैं जागूंगा नी तुम्हें ना आएगी।
नो
त्यो दिन आ गया एउटा।
औडा भयो।
आया
अझ गेस्टमा म बस्ने यस्तरी आइकी के, यसो पत्ता आइकी।
हिजोबाट त बाजे मेरै फ्यान हुनुभयो होला है।
तर त्यो गीत त म त बारम्बार हेर्न चाहन्छु यार।
ल ठिक छ ठिक छ, अब त्यो गीतमा अझै राम्रोसँग नाच्नु पर्यो।
यस्तो दोस्त त्यति बेला तिमीलाई कति के फिल आयो भन त?
खै एक्लो फिलिङ आइरहेको थियो।
होइन कि यार, तर यार आशिका र मैत्रीले बताएर पुरा गरेको थियो कि तिमीले?
प्रवीण दाइ ढोकाको चुकुल राम्रो लागेको छ नि।
टाउको समात्न होला है अहिले, हेलमेट लगाइहाल्नु।
दुईटा चुकुल छ केटा फरीमा नखोजा केटा, म त रिपोस्ट हान्दिनँ।
म त अहिले लाइभमै आउनुहुन्छ भन्ने डर लागेको छु।
तर त्यो हिजोको डान्स त अदाजी मलाई, म त फ्यान भयो कि यार, यति मनपर्ने। म बरु त म बिना पोखरा भने मलाई त खासै मन परेन, तर त्यो गीत त तिमी त साँच्चै यार यस्तो एउटा त्यो फिल्ममा पनि सेम त्यस्तो छ कि एउटा केटी एकदम पिएर रक्सी खाएर मातेर नाचेको हुन्छ कि हिरोइनको बिछोड लगाएको हुन्छ।
ए
अनि यति धेरै मनको त्यो शब्दहरू यति शब्द राम्रो छ कि उदित नारायण झाले गाएको होइन, अलका याग्निकले गाएको, हरेक शब्द शब्दमा यस्तो राम्रो छ। तिमी ठ्याक्कै त्यही हिरोइनको याद आयो मलाई। केटा परदेशी परदेशी भन्ने गीत हो के, यस्तो बवाल त गाउने मान्छेले तिम्रै अनुहार हेरेर बनाएको रहेछ यार। नै नै त्यो हिजो गाउने ब्यान्डको मान्छेहरूले के तिम्रै मनको पीडा लेखेको रहेछ हौ त्यो गीतमा यार। पहिले पहिले प्लानिङ यस्तो गीत गाउनु भनेर प्लानिङ गरे हो कि अथवा अन the spot गाइदिएको कसो हो?
होइन, अन the spot हो त्यो। केही प्लानिङ।
तर अर्को त म बिना पोखरा चाहिँ तिमीले गाउनु लागेको रहेन। तर हो त्यही भएर चाहिँ त्यसमा चाहिँ अलिकति उहाँलाई गीत गाउनु टाइम लाग्यो, किनभने उहाँले चाहिँ गीतको कड हेर्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ।
अनि त्यो चाहिँ डेडिकेटेड रबिनजीको लागि भनेर नाम पनि लिनुभएको थियो त तपाईँको।
देखेको थिएँ मैले यत्रो मान्छे यहाँ काठमाडौँ सहरमा मेरो तारिफ, वाह तारिफ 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 तारिफ
त्यहाँ 100-200 जना मान्छे हुनुहुन्थ्यो होला हिजो।
के रे।
200 जना जति मान्छे हुनुहुन्थ्यो होला क्या त्यहाँ।
हामीले बोल्दाखेरि तिमी नसुनेर यसो गर्थ्यौ, म त धन्न कानको काने बुझी देखेको यार।
कान त छैन, कति सफा कान छ मेरो हेर्नु न।
होइन राम्री छ मान्छे पनि राम्री छ, ठिक छ, त्यो बेहोरा अलिकति नराम्रो।
ए बेला बेलामा बोल्दै जाँदाखेरि अलि छाडा बोल्न स्टार्ट हुन्छ। अनि त्यो एउटा सम्झाउने मान्छे नभएर पहिला पहिला नि तपाईँले मलाई कति सम्झाउनुहुन्थ्यो नि त।
तपाईँको सम्झाउने मान्छेहरू श्रीमानको रूपमा आउँदैछ, नआत्तिनुहोस्।
लाइभ बस्दाखेरि पनि तपाईँले मलाई कति सम्झाउनुहुन्थ्यो, अदा यस्तो नगर्न यस्तो नबोल्न भन्नुहुन्थ्यो। अनि मेरो कम कम हुँदै गएको थियो।
आजकल हाब्रो त्यस्तै भइछ। त्यसका बाजेले लस्सी कलेक्सनको जालीवाला कट्टु भन्दै मुखा लाएर बसेको रे।
ए
अब त कट्टु मतलब नै त्यो कट्टु मतलब त्यो चिया छान्ने भन्छ त्यसले यार।
चिया छानेर खान्छ अरे त्यसमा।
खुन्ने झडा घिन लाग्दो। यो पर्ला नक्कली हो,
हो
तान्दैन यस्तरी एकचोटि। आज तारिफ भोलि हारिफ रे।
मस्कारा लगाएको क्या।
आया ल 12 बजे तपाईँको बर्थडे पनि सकिएको छ। 1 सेकेन्ड, एक सेकेन्ड छ अझै पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु राम्रोसँग। अब कति वर्ष नटारिकन भयो, कति वर्ष भयो
म ठ्याक्कै 28 वर्ष पुग्यो,
नभन होला, केटी मान्छेको उमेर भन्नुहुन्न है।
35 वर्ष पुग्यो कि
वृद्ध भत्ता कहिले खाने हो
अब 5 वर्षमा।
भने राम्रो राम्रो मान्छेको लागि एमाले चाँडै चाँडै वृद्ध भत्ता ल्याउँदो रहेछ क्या यार। ल हुन्छ अदाजी, 12 पनि बज्यो होइन, खुसी लाग्यो, नाइस टु मिट you. के छ ल अब समयदेखि भेटेर कस्तो लाग्यो भन्नुहोस्।
धन्यवाद, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद, धेरै धेरै thank you so much. हामी अब गेम नखेले पनि र भेट नभए पनि कुरा नगरे पनि रेस्पेक्ट अलवेज, हजुरलाई रेस्पेक्ट छ। Thank you.
धन्यवाद छ गाइस साथीहरू है। अब के गर्ने, परिवारको समस्याले गर्दा खासै म भेट्न पाएको थिएन। तपाईँको इच्छा त धेरै छ गाइस उहाँसँग भेट्नको लागि, तर के गर्ने मेरा पनि आफ्नै बाध्यता भएर हामी खास जोडिएका थिएनौँ। तर विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आशिका बहिनीलाई, जसले हाम्रो यस मिलन हुनमा अलिकति हेल्प गर्नुभएको छ है त। अनि विशेष त आज उहाँको बर्थडेलाई अझ स्पेसल बनाउने हाम्रो आशिका बहिनीलाई श्रेय जान्छ, त्यही भएर thank you भन्न चाहन्छु आशिका बहिनी। र भोलि भेट होला नहोला अदाजी, तपाईँको बर्थडे पनि सक्यो, तपाईँ आरामले सुत्नुहोस् है। अब लक्ष्मी कलेक्सन सम्हाल्नुहोस् अब जिन्दगी है त। ल अदाजी खुसी लाग्यो, नाइस टु मिट you. ल
ल ल खुसी लाग्यो मलाई, thank you.
हमको छोड़ के जाओगे के?
नहीं छोड़ के जाएगा, उधर है साथ में।
हमको छोड़ के जाओगे आप?
नहीं साथ में है, साथ में देखिए भाई,
फोटो हेर्दै चित्त फोटो सुमसुमाएर गयो जिन्दगी।
हम आपको कभी नहीं छोड़ेगा। फोटो है साथ में, वो तोड़ ए मतलब उसको रखेगा।
तर बिहापछि यो फोटो फालिदिनुहोस् है, श्रीमानले गाह्रो पर्छ हौ।
त्यो मेरो कुरा हो, म फ्याल्दिनँ कहिले। श्रीमानसँगै सुतेको बेला त्यो फोटो हेर्दै सुत्ने हो भन्नाले एउटै खाटमा सुत्दाखेरि चाहिँ त्यो हटाउँदिनँ कहिले।
क्या लोजिक भयो यार, एउटा छोरा मान्छेलाई आफ्नो श्रीमती अरूसँग मस्केको फोटो मनपर्छ होला?
मन नपरे त्यसलाई छोडेर जान्छु म।
ये क्या बात हुआ?
ये ऐसा बात हुआ, आपका फोटो इधर रखना पड़ेगा, नहीं रखना पड़ेगा तो उसका मैं फोड़ दूंगा फिर।
श्रीमान को सर है कि उनका कहाँ से भाइ फोटो के? शीशा के दिल बनल रहे टूटल बिखर गइल, साथी मिलल रहे गो मिलके बिछड़ गइल। हदिया गजब के लिखले हाय रे हमर विधाता, जिंदगी बोझ भइल बाबु तो जियल नहीं चाहता, जियल नहीं चाहता। गोर्खाली भाइले किन बोलाउनु, के को लागि हो भाइ? भाइ किन हो र?
रुबिन दाईलाई के खालके मान्छे हो तपाईँ हेर दाई, जसरी कल भन्दा पनि कल उठाउँदैन यार।
बुझिनँ मैले भाइ, केमा?
कल हान्नु नि भन्छ, माथि तान्नु नि भन्छ। यहाँ दिदीलाई अन्तिम विस गरेर म पनि जाउँ भनेको यो दाईको टुङ्गी तानिदिन्छु, टुङ्गै तानिदिन्छु म।
होइन अब मैले अब भनेर, म त अब भनेर बुझ्ने भाइ यार, कल भनेपछि त वाट्सएपमा कल होला भनेर यार।
अब तपाईँ एकछिनमा ब्रोड अफ गरेन, हामी पनि विस गरौँ न त। हे जुङ्गा तानिदिउ दाई, जुङ्गा छोडिदिन्छु नि फेरि म त अहिले।
होइन केही छैन, अघि जस्तै कि अघि आशिका बहिनीले अप ल ल विस गर नि त।
ह्याप्पी बर्थडे दिदी, अघि गिफ्ट मात्रै हान्न पाएँ, बोल्न पाइनँ।
ए भाइ 12 बजे क्रस भइसक्यो, birthday सक्यो यार
Thank you अजी, thank you. मैले भनिसकेँ बाजेलाई,
हिजो पनि भनेको थिएँ नि त, फेरि भन्न मन लाग्यो नि त।
एडभान्समा।
मैले बाजेलाई भनेको हो नि त, अनि हजुरले गिफ्टिङ गरेको भने।
अब आफ्नोलाई जति भने पनि त्यही हो नि त रुबेन दाई। फलो ब्याक हान्दै गरौँ दिदी।
हस् हस्
अघि भन्नु पाइनँ नि त रुबेन दाई, किनकि म यहाँ फोन किन्न आएको थिएँ नि त, 17 प्रो म्याक्स किन्न आएको थिएँ क्या, त्यही भएर।
ल ल ल ल हुन्छ भाइ।
ओजीजी thank you है, बाजेको तर्फबाट गिफ्टिङ गर्नुभयो, खुसी लाग्यो।
यो अलवेज welcome दिदी। लु दाई, अब चाहिँ तल झार्नु केही भएन, बोल्नु दिदीलाई छोडिदिएको मैले।
होइन अब म तिमीलाई गेस्टमा लिन्छु भाइ, एकैछिन उहाँलाई बिदा गरेपछि है। उहाँलाई बिदा गर्नु गाह्रो भइरहेको, तपाईँ गाह्रो भइरहेको तपाईँलाई।
छैन।
किन गाह्रो मान्नुभएको तपाईँ यार? अब यार छोरी मान्छे त केटा मान्छे पाइहाल्छ नि जिन्दगीमा। तिम्रो त जिन्दगीमा जता पनि बाटो, शिरमा शिरफुल फुलिदेला चमेलीको साटो। कति पाइला सँगै हिँड्यौ, कति मिठा सपना बुन्यौ, जिन्दगीका केही पल। कति हिँड्सँगै मुटुलाई दबाएर मुटु दुख।